दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। कुलिङ अफ पिरियडमा नेकपा एमाले निकै ठुलो गद्दारी गरेको भन्दै नेपाली काङ्ग्रेसले लियो बोल्ड डिसिजन। काङ्ग्रेसलाई थाहै नदिई कुलिङ पिरियड हटाउन नेकपा एमालेको चलखेल भएको खुलासा। कुलिङ अफ पिरियड हटाउन एमाले अझै गर्दैछ जोडबोल। काङ्ग्रेस अब नयाँ कुरा ग्रहण गर्न तयार भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वारका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले साउन 7बाट प्रक्रिया सुरु गर्ने। आफ्ना मन्त्रीहरूबारे काङ्ग्रेस नेताको असन्तुष्टि, माधव ढुङ्गेलको तर्क। पूर्व राष्ट्रपतिलाई चुनावबाट होइन सर्वसम्मत अध्यक्ष बनाउनु पर्दछ। काङ्ग्रेस पुरानो थोत्रो र मूल्यविहीन भयो भन्ने भाष्य चिर्न जरुरी रहेको महामन्त्री गगन कुमार थापाको भनाई। उमेर हदको विषयमा नेकपा एमाले बैठकमा उठ्यो प्रश्न, नेताहरूले बोल्ने क्रम जारी। केपी शर्मा ओलीलाई भारी बस्नेत र पहाडीको तर्क। पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुँदैन, एमालेमा केपी शर्मा ओलीको विकल्प छैन। को हुन् त ती नेता, यसबारे पनि महत्त्वपूर्ण जानकारी। भूमि विधेयकमा नेपाली काङ्ग्रेसलाई मनाउँदै ओली सरकार। भूमि विधेयकमा काङ्ग्रेस एमाले बीच मिलेन कुरा आखिर किन हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, भोइस टेस्टका लागि हाजिर हुन पूर्व मन्त्री गुप्तालाई अख्तियार दुरुपयोग अनुसन्धानले दियो आदेश। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको तीव्र तयारी। केपी शर्मा ओलीको चेतावनी, विद्यादेवी भण्डारीको प्रवक्ता नबन्नु कारबाही हुन्छ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसलाई कुलिङ अफ पिरियडमा नेकपा एमाले निकै ठुलो धोका दिएको खुलासा भएको छ। काङ्ग्रेसलाई थाहै नदिई कुलिङ अफ पिरियड हटाउन नेकपा एमाले चलखेल खेलेको डरलाग्दो खुलासा भएको छ। कुनै सामान्य उद्देश्य र कारणले केही व्यक्ति वा समूह मिलेर एकसाथ संयुक्त सहयोग दिएर कुनै काम गर्नुलाई गठबन्धन भनिन्छ। गठबन्धनहरू अस्थायी, स्थायी वा परिस्थिति अनुसार बन्न सक्छन्। यसैबीच नेपाली राजनीतिमा पछिल्लो समय गठबन्धन संस्कृति बढ्दै गएको छ। संघीय संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जनचाहना बमोजिम राष्ट्रिय हितको रक्षाका लागि भन्दै भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्ने उद्देश्यका साथ र 2081 असारमा गठबन्धन गरेका थिए। अहिले 2081 असार 17 गते 7 बुँदे सहमति गरेर सत्ता यात्राको थालनी गरेका थिए। नेपाली काङ्ग्रेस एमाले आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरेर सहमतिको सरकार सञ्चालन गर्ने विषयलाई सहमति पत्रमै उल्लेख गरिएका थिए। तर संघीय निजामती सेवा सम्बन्धी विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडको प्रावधानमाथि भएको छेडखानीमा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले फरक भूमिका देखाएको छ र नेकपा एमाले निकै ठुलो छेडखानी गरेको डरलाग्दो खुलासा भएको हो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमा सर्वसम्मतले राखेको 2 वर्ष कुलिङ अफ पिरियडको प्रावधान हटाउन नेकपा एमाले माथिल्लो सांसदमा चलखेल गरेको छ। नेकपा एमाले राष्ट्रिय सभामा आफ्ना सांसदहरूलाई कुलिङ अफ पिरियड हटाउनका लागि सामूहिक संशोधन प्रस्ताव दर्ता गर्न लगाएको हो। केपी शर्मा ओलीको यो खेलमा सबै नेताहरू होमिएपछि यति बेला काङ्ग्रेस झस्किएको छ। एमाले आइतबार राष्ट्रिय सभामा पार्टीका प्रमुख सचेतक रहेका गोपाल भट्टराईको अगुवाईमा 5 जना सांसदहरू मार्फत संशोधन प्रस्ताव दर्ता गराएको हो। उनीहरूले विधेयकको दफा 82 मा प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको बुँदा नम्बर 4 झिक्ने संशोधन राखेका छन्। एमाले गरिरहेको प्रस्तावबाट अवकाश लगत्तै संवैधानिक आयोग, राजदूतका साथै विभिन्न सरकारी नियुक्त ताकिरहेका सरकारका मुख्य सचिव र सचिवका स्वार्थहरूलाई मलजल पुग्ने देखिएको छ। उता सत्ता साझेदार दल नेपाली काङ्ग्रेस भने संघीय निजामती सेवा सम्बन्धी विधेयकमा 2 वर्ष कुलिङ अफ पिरियड राख्नुपर्ने भन्दै संशोधन प्रस्ताव दर्ता गराएको छ। काङ्ग्रेसले राष्ट्रिय सभाका प्रमुख सचेतक कृष्णबहादुर रोकाया र सांसद आनन्द प्रसाद ढुङ्गाना मार्फत कुलिङ अफ पिरियड राख्नुपर्ने संशोधन प्रस्ताव दर्ता गराएको हो। राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिबाट निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्त नपाउने प्रावधान राखेको छ। दर्शक महानुभावहरू, तर प्रतिनिधि सभामा कुलिङ अफ पिरियड निष्प्रभावी बनाइएपछि विवाद उत्पन्न भएको थियो। समितिले कुलिङ अफ पिरियडमाथि भएको छेडखानी सच्याउन राष्ट्रिय सभालाई आग्रह गर्ने सर्वसम्मत निर्णय गरेको थियो। एमाले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ अफ पिरियड हटाउनका लागि सांसदहरू मार्फत राष्ट्रिय सभामा संशोधन दर्ता गराएपछि सत्ता साझेदार दल काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले आपत्ति समेत जनाएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमाथि नेकपा एमाले र सांसदहरूमाथि नेकपा एमालेको मिलो महत्त्वमा छेडखानी गर्दै निकै ठुलो गद्दारी गरिएको भनेर आवाज उठेको छ। कुलिङ अफ पिरियड हटाउन एमाले अझै जोडबल गरिरहेको हो। दर्शक महानुभावहरू, यता भने नेपाली काङ्ग्रेस नयाँ कुरा ग्रहण गर्न तयार रहेको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस पुरानो र परम्परागत भन्ने भाष्यबाट माथि उठ्नुपर्ने बताएका हुन्। केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी संयोजकत्वको पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागले केन्द्रीय कार्यालय सानेपामा सोमबार गरेको कार्यक्रममा थापाले पार्टीले नयाँ चुनौतीको सामना गर्नुपर्ने बताएका छन्। अहिले नेपाली काङ्ग्रेसको चुनौती भनेकै पुरानो, थोत्रो, खराब, मूल्यहीन भन्ने कुरालाई चिर्नु रहेको छ। समाजमा जबरजस्ती स्थापित गर्न खोजिएको यो नकारात्मक भाष्यबाट बाहिर निस्किनुपर्दछ थापाले भने। यसैबीच काङ्ग्रेसले पुरानो हुनुमा आफूलाई गौरव हुनुपर्दछ। पुरानो पार्टीले देशमा थुप्रै परिवर्तन र योगदान गरेको छ। सँगसँगै नयाँ परिवेश र नयाँ कुरा सिकेर अगाडि बढ्न काङ्ग्रेस तयार हुनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने माधव ढुङ्गेलले पूर्व राष्ट्रपतिलाई चुनावबाट होइन सर्वसम्मत अध्यक्ष बनाउनु पर्ने बताएका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य एवं संगठन विभाग सचिव माधव ढुङ्गेलले एमाले जीवन्त पार्टी भएकाले छलफल, बहस र धारणा राख्न पाइने बताएका छन्। कुनै विशेष मुभमेन्टको बेलामा पार्टी र देशको रक्षाका लागि नेतृत्वको आदेश पूर्ण पालना गरेर प्रश्न नउठाई अगाडि बढ्नुपर्ने भए पनि शान्त समयमा पार्टीभित्र आन्तरिक विषयमा छलफल, विचार विमर्श र बहस आवश्यक रहेको उनले बताएका छन्। अहिले पार्टीमा त्यही भइरहेको पनि तर्क गरेका छन्। ढुङ्गेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सामान्य पार्टी कार्यकर्ता नभएर राष्ट्रको अभिभावक भइसकेको बताएका छन्। त्यसैले उनले सक्रिय राजनीतिमा आउने कुरा गर्दा सोच विचार सहित निर्णय गर्नुपर्ने उनले जोड दिएका छन्। एउटा साधारण पार्टी सदस्यले सदस्यता नवीकरण गर्ने विषयमा विद्यादेवी भण्डारीको सदस्यताको विषय जोडिँदैन। त्यसैले सदस्यता नवीकरणको विषयको सुसेली हालिरहन आवश्यक छैन। उनले भने उहाँ नेकपा एमालेको मात्रै होइन, राष्ट्रको पुँजी हो। त्यो सम्पत्तिलाई हामी कमजोर बनाउन चाहँदैनौँ। विद्यादेवी भण्डारी नेकपा एमालेको अभिभावक भएको बताउँदै उनले आवश्यक पर्दा पार्टीले एकमतसहित पार्टीमा ल्याएर नेतृत्व सुम्पिने ढङ्गले दिनुपर्ने बताएका छन्। तर उनलाई पार्टीमा चुनाव लडाएर नेता बनाउने गरी नल्याउने ढङ्गले बताएका छन्। नेकपा एमाले भित्र अहिले केपी शर्मा ओलीको नेतृत्व सम्मानित रहेको पनि उनले बताए। माधव ढुङ्गेलले पूर्व राष्ट्रपतिलाई चुनावबाट होइन सर्वसम्मत अध्यक्ष बनाउनु पर्ने बताएका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध एमाले बैठकमा उमेर हदको विषयको प्रश्न पनि उठेको छ। नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले बोल्ने क्रम जारी छ। बैठक स्रोतका अनुसार गण्डकी प्रदेशका केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखिसकेका छन्। अहिले मध्य प्रदेशका सदस्यहरू बोल्न थालेका छन्। उपाध्यक्ष विष्णु पौडेलले प्रस्ताव गरेको विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलले प्रस्तुत गरेको संगठनात्मक प्रतिवेदनमाथि नेताहरूले धारणा राखेका हुन्। अहिलेसम्म धारणा राखेका मध्ये अधिकांशले पार्टी अध्यक्ष केपी शर्मा ओलीकै पक्षमा बोलेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताबारे केही नेताहरूले सकारात्मक धारणा राखे पनि अधिकांश नेताहरूले ओलीकै पक्षमा बोलेको बुझिएको छ। केन्द्रीय सदस्य दिवाकर देवकोटाले उमेर हदको विषयमा प्रश्न उठाएका छन्। उनले पहिले 70 वर्ष उमेर हद राख्नु र अहिले हटाउनु पर्नेको कारण खोजी गरेका छन्। पहिले किन उमेर हद राखियो, अहिले किन हटाइयो, देवकोटाले बैठकमा प्रश्न गरे। त्यस्तै अर्का केन्द्रीय सदस्य कृष्ण पौडेलले पार्टी नेतृत्वकै कारण कार्यकर्तामा निराशा छाएको बताएका छन्।
केन्द्रीय सदस्य रामप्रीत रामले नेताहरूले गुटबन्दी गरेका कारण आफूलाई स्थानीय स्तरमा काम गर्न कठिन भइरहेको पनि बताएका छन्। नेताहरूले बोल्ने क्रम जारी छ। बैठक भोलिसम्म चल्ने बताइएको छ। प्रत्येक केन्द्रीय सदस्यलाई 2 र 3 मिनेटको बोल्ने समय दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उम्मेद्वारका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले साउन 7 गतेबाट प्रक्रिया सुरु गर्ने भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनलाई प्रतिष्ठाको विषय समेत बनाएको छ। उपनिर्वाचनमा उम्मेद्वार चयन गर्ने प्रक्रिया साउन 7बाट सुरु गर्ने भएको हो। उक्त क्षेत्रमा उम्मेद्वार हुन चाहनेहरूले आउँदो बुधबारदेखि 21 साउनसम्म आवेदन पेश गर्न सक्नेछन्। पार्टीको न्यूनतम मापदण्ड र कानुनी योग्यता पुगेका व्यक्तिहरूले उम्मेद्वारको दाबी गरेर आवेदन दिन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। उम्मेद्वार हुन इच्छुकहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको मोबाइल एपबाट आवेदन दिनुपर्ने पार्टीको निर्वाचन आयोगका सचिव भूमिनन्द बरालले जानकारी दिएका छन्। रासपाले प्रारम्भिक मतदानबाट उम्मेद्वार छनौट छान्ने विधि बनाएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन निकै रस्साकसी हुने देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू? उपनिर्वाचन कसले हाँक्ला अर्थात् कसले जित्ला त, यसबारे पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। रवि लामिछानेको पार्टीले जित्ला त, यदि हो भने यस लेख्नुहोला।